यो चाहिँ इटहरी चोकको यो दृश्य हो। यहाँ चाहिँ जेनजी टोली र सरकार बिचको यो द्वन्द्व सिर्जना भइसकेको छ र म पनि केही पछाडि भागेको छु। म पनि यहाँ गर्दाखेरि भागेको अवस्था हो। म पनि यहाँ भाग्दैछु। यहाँ प्रहरी, सशस्त्र नेपाल आर्मी पनि आइसकेको अवस्था छ। यहाँ धेरै द्वन्द्व सिर्जना भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो इटहरी चोकमा सबै यहाँ शालिगहरू ढलिएको छ। जेनजी टोली र यहाँ नेपाली सेना पनि उपस्थित भइसकेको छ, आइसकेको छ, सचेत दिइसकेको छ। नेपाली सेनाले सतर्क पनि सक्नुभएको छ र उहाँहरूले केही भयो भने फायर गर्ने घोषणा गरिसक्नु भएको छ र उहाँहरू एकदम पब्लिकलाई चाहिँ तर्साउनुको लागि नेपाली सेना नै यहाँ उपस्थित भइसकेको अवस्था हो यो। तपाईँले हेर्न सक्नुहुनेछ यो दृश्य इटहरीको दृश्य हो यो। यो चाहिँ धरान, धनकुटा, सङ्खुवासभा, तेह्रथुम जाने बाटो र यता चाहिँ पूर्व झापा जाने बाटो हो यो। यता चाहिँ विराटनगर जाने बाटो, यो चाहिँ पश्चिम जाने बाटो। यसरी यहाँ दृश्य भइसकेको छ। नेपाली सेना नै यहाँ आउन बाध्य भइसकेको अवस्था हो यो। तपाईँले हेर्न सक्नुहुनेछ यो दृश्य हेर्नुहोस्। यो देशमा धेरै अराजक भइसकेको अवस्था छ। यो केपी शर्मा ओलीको सरकार चाहिँ यो हटाउनुपर्छ भन्ने उहाँहरूको सन्देश जस्तै हो। निकै यहाँ क्षति भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। नेपाली सेना पनि उपस्थित भइसकेको छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुनेछ यो दृश्य। नेपाली सेनाको यो उपस्थिति पछि यहाँ आन्दोलनकारी केही भाग्न सफल भइसकेको छ। अलिकति भिड चाहिँ नियन्त्रण भएको छ। यहाँ नेपाली सेना उपस्थित भएपछि केही पब्लिकहरू चाहिँ हतोत्साहित भएको छ। भिड चाहिँ नियन्त्रण भइसकेको छ र अब पनि के होला भनेर चाहिँ यो दृश्य म तपाईँहरूलाई बाँकी जानकारी देखाउनेछु।